दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले खेलकुदलाई प्राथमिकतामा राखेको छ भन्ने कुरा काठमाडौँ महानगरपालिका र मातहतका विभिन्न वडा कार्यालयहरूले गरेका विभिन्न प्रतियोगिताबाट पुष्टि हुन्छ। त्यति मात्र होइन, काठमाडौँ महानगरपालिकाले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदमा विजेता र उपविजेताहरूलाई समय समयमा गरेको सम्मान र आर्थिक सहयोगले पनि काठमाडौँ महानगरपालिका खेलकुदप्रति निकै नै आफूलाई प्राथमिकतामा राखेर काम गरेको छ भन्ने कुराको उदाहरण पनि हो। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को सहयोगमा वडा अध्यक्ष तेक्वान्दो प्रतियोगिता सम्पन्न भएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 र श्री पिङ्गला तेक्वान्दो डोजाङको सहकार्यमा 2082 वडा अध्यक्ष तेक्वान्दो प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगिताको काठमाडौँ महानगरपालिकाकै उपप्रमुख सुनिता डङ्गोलले शुभारम्भ गर्नुभएको थियो। प्रतियोगिताको उद्घाटन गर्नुहुँदै डङ्गोलले नेपालमा खेलकुदको विकास र खेलाडीहरूको प्रोत्साहनमा जोड दिनुपर्ने बताउनुहुँदै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सफल तेक्वान्दो खेलमा पदक ल्याउन खेलाडीहरू सफल हुने अपेक्षा गर्नुभएको थियो। उहाँले खेलाडीहरूको उत्कृष्ट प्रदर्शनका लागि यस्ता खेलकुद प्रतियोगिता कार्यक्रम र अभ्यास आवश्यक रहेको बताउनु भएको छ।
हामीले नेपालका विभिन्न खेलहरूका कुरा गर्छौँ, खेलाडीहरूका प्रोत्साहनका कुरा गर्छौँ। त्यसमध्ये नेपाललाई चिनाउनको लागि अन्तर्राष्ट्रिय जगतमा, अन्तर्राष्ट्रिय खेलको जगतमा महत्त्वपूर्ण भूमिका खेलेको एउटा खेल हो तेक्वान्दो। विभिन्न अन्तर्राष्ट्रिय खेल हुँदाखेरि, अझ ओलम्पिक्सको खेल हुँदाखेरि हामीले सदैव आशा चाहिँ कम्तीमा तेक्वान्दो चाहिँ हामीले मेडल ल्याउँछौँ है भनेर आशा गरिरहेका हुन्छौँ। र सँगसँगै पटक भने पारा ओलम्पिक्समा पनि हामीले जित्न सक्यौँ, नेपालको पहिचान राख्न सक्यौँ र यी सबै अन्तर्राष्ट्रिय रूपमा खेल खेल्ने र खेलमा उत्कृष्टता प्रदर्शन गर्नका लागि आज भएका जस्तै कार्यक्रमहरू, खेलको प्रतियोगिताहरू हुन एकदमै जरुरी छ। र यसले यहाँहरूलाई अझ धेरै प्र्याक्टिस गर्नको लागि र सँगसँगै मैत्रीपूर्ण वातावरणमा कम्पिटिसन गर्नका लागि र यो नेसनल लेभलमा गेम खेल्ने सँगसँगै अन्तर्राष्ट्रिय जगतमा जानको लागि जुन कन्फिडेन्स चाहिन्छ, त्यो कन्फिडेन्स पनि यहाँहरूले प्राप्त गर्नुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गतले खेलाडीहरूले अनुशासनपूर्वक रहेर खेल खेल्दा भविष्यमा सफलता पाउने बताउनुहुँदै खेलमा खेलाडीहरूले आफ्नो प्रस्तुत मार्फत खेलकुद प्रेमी दर्शकलाई मनोरञ्जन दिनुहुने अपेक्षा गर्नुहुँदै आगामी वर्षमा पनि यस्ता खेलकुद प्रतियोगिता सञ्चालन गरी खेलाडीहरूलाई प्रोत्साहित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सहभागिता नै खेलाडीको पहिलो जित हो। सबै जित्नु भएको छ। आज यहाँ जति सहभागी हुनुभएको छ त्यो सबै जित्नु भएको छ। अब रह्यो प्रथम, द्वितीय, तृतीय, फर्स्ट, सेकेन्ड, थर्ड भन्छौँ नि हामी, होइन? त्यो हुने भन्ने कुरा चाहिँ तपाईँहरूको खेलले निर्धारण गर्छ। त्यसकारण तपाईँहरूले आज जो जसले जित्नुहुन्छ त्यो सबै भाइ बहिनीहरूलाई यो तपाईँहरूको प्रस्थान बिन्दु हो। यो यहाँबाट अगाडि बढ्ने खुड्किला मात्र हो, यो नै अन्त्य होइन। हामीले संसार जित्नु छ, संसारभर जित्नको लागि तपाईँहरूको लागि यो खुड्किलो हुनेछ। हरेक ठाउँलाई चाहिँ ओलम्पिक सम्झेर खेल्ने प्रयास गर्नुभयो, अनुशासित भएर खेल्ने प्रयास गर्नुभयो भने यहाँ उपस्थित रहनुभएका भाइ बहिनीहरू सबै एक दिन सफल हुनुहुनेछ। सबै कविराज नेगी लामा जस्तो गुरु बन्नुहुनेछ, सबै परेशा डोर्जन जस्तो विद्यार्थी बन्नुहुनेछ, सबैको नाम हुनेछ भन्ने कुरामा म तपाईँहरूको ध्यान आकर्षण गराउँदै आज हुने खेलमा दिनभरि तपाईँहरू एकदम अनुशासित तरिकाले आफ्नो खेल कला प्रस्तुत गर्नुहुनेछ। दर्शकहरूलाई पनि त्यत्तिकै मनोरञ्जन दिनुहुनेछ। तपाईँहरूले राम्रो एउटा खेल पस्केर हामीले अर्को वर्षहरूमा पनि काठमाडौँ महानगरपालिकाले तपाईँहरूलाई यो खेल आयोजना गरिदिनुपर्छ, यो खेललाई अझ अगाडि बढाउनुपर्छ भन्ने हामीलाई पनि प्रोत्साहन गर्नको लागि पनि तपाईँहरू अनुशासित भएर आजको खेल खेल्नुहुन्छ। आजको प्रतियोगितालाई सम्पन्न गराउनलाई तपाईँहरूको भूमिका रहन्छ।
तेक्वान्दो खेल अवसर मात्र नभई खेलाडीहरूको ज्ञान, योग्यता र क्षमता प्रस्तुत गर्ने महत्त्वपूर्ण ठाउँ हो। यस्ता प्रतियोगिताबाट अनुभव हासिल गरेर खेलाडीहरूले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म सफलता प्राप्त गरेको बताउनुहुँदै श्री पिङ्गला तेक्वान्दो डोजाङका उपाध्यक्षले वास्तवमा तेक्वान्दो खेल नेपालको मात्र नभई विश्वव्यापी रूपमा मानव जीवनको अभिन्न अङ्गको रूपमा स्थापित भइरहेको बताउनुभयो।
नेपालका होनहार खेलाडीहरू यस्तै प्रतियोगिताबाट खेल्दै, यस्तै प्रतियोगिताबाट अनुभव हासिल गर्दै, यस्तै प्रतियोगिताबाट आफ्नो स्तर वृद्धि गर्दै विभिन्न South Asian Game, Asian Game, World Championship र पछिल्लो समयमा ओलम्पिकमा समेत पदक प्राप्त गर्न सफल भएको हामीसँग ज्वलन्त उदाहरण छ। वास्तवमा खेलकुद क्षेत्र विश्वव्यापी रूपमा नेपालीको मात्रै नभएर विश्वव्यापी रूपमा मानव जीवनका लागि एउटा अत्यन्तै अभिन्न अङ्गको रूपमा प्रमाणित भइसकेको छ। खेलकुदले व्यक्तिगत रूपमा आफूलाई फाइदा त गर्छ नै, तर राष्ट्रलाई, आफ्नो समाजलाई, आफ्नो परिवारलाई अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठित पार्ने सिलसिलामा खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा आफ्नो र आफ्नो देशको नाम उच्च बनाउने सिलसिलामा र खेलकुदकै माध्यमबाट एकताबद्ध पार्ने सिलसिलामा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हामीले देखिसकेका छौँ र यो प्रमाणित पनि भइसकेको छ।
प्रतियोगितामा पुरुष र महिला दुवैतर्फका विभिन्न तौल समूहमा प्रतिस्पर्धा गराइएको थियो। पुरुषतर्फ 45 केजी, 48 केजी र 51 केजी लगायत 13 जना विभिन्न तौल समूहका खेलाडीहरूले आफ्नो कौशल प्रदर्शन गरेका थिए। त्यसैगरी जुनियर महिलातर्फ 42 र 46 केजी तौल समूहमा भिडन्त भएको थियो भने सिनियर पुरुषतर्फ 54, 58, 63 र 68 तौल समूह मुनिका समूहमा खेल खेलाइएको थियो। सिनियर महिलातर्फ 46, 49, 53 र 57 केजी मुनिका तौल समूहका खेलाडीहरूले पदकका लागि प्रतिस्पर्धा गरेका थिए। उक्त प्रतियोगितामा ढल्को तेक्वान्दो डोजाङले 3 स्वर्ण, 2 रजत र 2 काँस्य पदक जित्दै च्याम्पियनसिपको उपाधि हासिल गर्न सफल भएको थियो। प्रतियोगितामा लायन मार्शल आर्ट्सले 3 स्वर्ण जित्दै फर्स्ट रनरअप र दिलीप स्मृति तेक्वान्दो डोजाङले 1 स्वर्ण, 3 रजत र 3 काँस्य सहित सेकेन्ड रनरअपको स्थान प्राप्त गरेका थिए। विजयी खेलाडीहरूमा प्रथम स्थान हासिल गर्नेलाई 4000, दोस्रो हुनेलाई 3000 र तेस्रो स्थान प्राप्त गर्नेलाई 2000 रुपैयाँ नगद पुरस्कारले सम्मान गरिएको थियो। स्थानीय स्तरमा खेलकुदको विकास र युवा खेलाडीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले आयोजित सो खेलमा विभिन्न तौल समूहका कुल 210 जना खेलाडीहरू प्रतियोगितामा सहभागी भएका थिए।